उहाँको जन्म भयो र बाइबलमा उल्लेखित छ, बाइबलमा लिखित छ र इतिहास पनि साक्षी छ कि उहाँ कुनै ठुलो महलमा होइन, कुनै ठुलो सहरमा होइन, तर सानो एउटा गोठमा जन्मनु भयो। अनि त्यो जन्मको चाहिँ एउटै उद्देश्य थियो। बाइबलले भन्दछ प्रभु येशूको जन्मको विषयमा, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र चाहिँ यो संसारको लागि पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले चाहिँ उहाँको जन्म भयो। हालेलुया। अनि क्रिसमसको सन्देश चाहिँ यही हो कि एउटा प्रेमको, एउटा मायाको जन्म भएको छ र क्रिसमसको अर्थ चाहिँ साँच्चै त्यो प्रेम आज सारा मानिसको लागि चाहिँ जन्मनु भएको छ। त्यो प्रेम चाहिँ आज सारा मानिसहरूले पाउनुपर्छ। त्यो प्रेम चाहिँ सारा मानिसले स्वीकार गर्नुपर्छ। क्रिसमसको उद्देश्य चाहिँ, पहिलो उद्देश्य चाहिँ यो, र दोस्रो उद्देश्य हामी जति पनि परमेश्वरका जनहरू छौँ, हामी क्रिस्चियन समुदायका व्यक्तिहरू छौँ, अनि हामी त्यो उद्देश्यलाई यो बडा दिनलाई उत्सवमा मनाउन यसरी हिँड्नु चाहिँ हाम्रो दोस्रो कुरा छ। अनि क्रिसमसको उद्देश्य, प्रभु येशूको जन्मको उद्देश्य चाहिँ एउटै हो। हामी चाहिँ परमेश्वरको जन्ममा रमाउनुको उद्देश्य एउटै हो। हामी सारा नेपालीलाई यो क्रिसमस ल्याउन चाहन्छौँ, सारा नेपालीलाई यो प्रेम दिन चाहन्छौँ, सारा जातिलाई यो माया प्रकट गर्न चाहन्छौँ। अनि क्रिसमसको उद्देश्य चाहिँ यही हो, योभन्दा अर्को कुनै पनि छैन। क्रिसमसको विशेष उद्देश्य, क्रिसमसको विशेष कुरा चाहिँ यही नै हो। फेरि पनि हामी भन्न चाहन्छौँ, happy Christmas, happy Christmas, merry merry Christmas, happy happy Christmas, merry merry Christmas. हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, उद्धारकर्ताको, उद्धारकर्ताको, चङ्गाइकर्ताको, चङ्गाइकर्ताको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको। दुईटै हात उठाएर दुईटै हात नउचाल्नु होला, हामी साधनमाथि छौँ, यसकारण दुईटै हात चाहिँ हामी नउचालौँ है। यहाँहरू सचेत रहनु होला। फेरि यहाँ आवेशमा आएर जोसमा आएर उचाल्नु होला, अनि फेरि त्यसले अर्को समस्या निम्ति आउला। Happy happy Christmas, merry merry Christmas, happy happy Christmas, merry merry Christmas.
सबलाई सुनाउँदै आयो है हामी सब क्रिसमस मनाउँदै।
Hallelujah! Hallelujah! हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको। Happy happy Christmas, happy happy Christmas. यो दरबार मार्गमा happy happy Christmas, merry merry Christmas, merry merry Christmas, happy happy Christmas, happy happy Christmas.
जन्म लिए येशूले बेथलेहेम गाउँमा, चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा।
झिलिमिली झिलिमिली कोकिलाको क्रिसमसको बेलैमा।
साधनलाई बिस्तारै अगाडि बढ्नेछौँ। हामी हतार नगरौँ, हामी हतार गर्ने छैनौँ। हतार नगर्नुहोस्, तपाईँहरू बिस्तारै फेरि लाइनमा आइदिनु हुन मैले अनुरोध गर्न चाहे। हामी हतार गर्ने छैनौँ, हामी हतार गर्ने छैनौँ।
हामी सब क्रिसमस मनाउँदै खुसीको यो खबर सबलाई सुनाउँदै।
यो 2076 बडादिन क्रिसमसको विशेष उपलक्ष्यमा हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट साथै हरेक क्रिस्चियन समुदायको तर्फबाट यहाँहरू हरेक नेपालीलाई हामी यो क्रिसमसको बडो र न्यानो शुभकामना हामी प्रकट गर्न चाहन्छौँ। अनि यो क्रिसमस बडा दिनले र हाम्रो प्रार्थनाले यहाँको घर आँगनमा, यहाँ हाम्रो समुदायमा, हाम्रो छिमेकमा, हाम्रो देशमा नै यो क्रिसमसले नयाँ कुराहरू ल्याउन्, नयाँ विकासहरू ल्याउन्, सम्बन्धका कुराहरू गरून्। हाम्रो प्रार्थना र हाम्रो प्रभुसँगको निवेदन यही नै छ। फेरि पनि हामी यहाँहरूलाई क्रिसमसको शुभकामना भन्न चाहन्छौँ। Happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas, happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas. हाम्रो राष्ट्रको झन्डालाई नघुमाइदिउँ। हाम्रो राष्ट्रको झन्डालाई हामी कल्पना नघुमाउँ, त्यो झन्डालाई फरफर्ची गराउँ। हामी यसरी नघुमाइदिउँ, त्यो झन्डालाई फरफर्ची गराउनु पर्छ। Happy Christmas, Merry Christmas, Merry Christmas, happy Christmas. हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, उद्धारकर्ताको, उद्धारकर्ताको, मुक्तिदाताको, मुक्तिदाताको, चङ्गाइकर्ताको, चङ्गाइकर्ताको, स्वर्गीय पिताको, स्वर्गीय पिताको, स्वर्गीय पिताको, हाम्रो प्रभु येशूको। Happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas.